पन्छी आकाश चुम्न, बग्छ नदी सागर भेट्न, युवा पनि सपना बोकी निस्कन्छन् भविष्य कोर्न, युवा पनि सपना बोकी निस्कन्छन् भविष्य कोर्न। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, प्रतिस्पर्धी, अप्रतिस्पर्धी मित्र तथा उपस्थित सम्पूर्णमा म न्यू अरुणोदय इङ्ग्लिस माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै आएको कक्षा 10 को छात्र शिशिर कुमार थापाको तर्फबाट स्वीकार्नुहोस् विद्याङ्गत नमस्कार। आज मिति 2083 साल जेठ 29 गते शुक्रबारका दिन यस बेबिलोन नेसनल स्कुलले आयोजना गरेको माफ अन्तर्विद्यालय वाद विवाद प्रतियोगितामा भाग लिन पाउँदा मैले आफूले आफूलाई निकै नै गर्ववान ठानेको छु। अब भने म आजको शीर्षक विदेश पलायन आवश्यकता कि बाध्यता भन्ने विषयमा विपक्षबाट आफ्ना धारणा राख्नका लागि सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। आफूलाई जन्म दिने आमालाई नयाँ चोलो किनिदिन र साहुको ऋण तिरी भविष्य सुरक्षित गर्न विदेश जाने प्रवृत्तिलाई विदेश पलायन भनिन्छ। यो भनाई अधिकांश नेपालीहरूको मन मस्तिष्कमा छापिसकेको छ। हामी जहिले पनि विदेश जाने कुरालाई दुःख, गरिबी र अभावसँग मात्र जोडेर हेर्ने गर्छौँ, जुन पूर्ण रूपमा सत्य होइन। सबैजना रुँदै र कराउँदै मात्र विदेशिएका हुँदैनन्। नयाँ संसार हेर्ने, आधुनिक प्रविधिबारे ज्ञान लिने, उच्च स्तरीय शिक्षा हासिल गर्ने, आफ्ना प्रतिभालाई अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्ने दृढ इच्छा शक्ति र चाहना बोकेर पनि हजारौं नेपालीहरू विदेशिएका हुन्छन्। तर भनिन्छ नि, भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो मात्र देख्ने गर्छ। त्यस्तै नकारात्मक मनस्थिति भएकाहरूले विदेश पलायनलाई सधैँ बाध्यताका रूपले मात्र हेर्ने गर्छन्। श्रद्धेय श्रोतागण, हामीलाई सानैदेखि एउटा राम्रो कुरा सिकाइएको हुन्छ। हाम्रो देश अनेकौं सम्भावनाहरूको खानी हो। त्यसैले देश बनाउनका लागि टुटेर होइन, चुटेर श्रम गरेर लागि पर्नुपर्छ। तर देश बनाउन, देशलाई उन्नत तुल्याउनका लागि आवश्यक सिपहरू हामीसँग नहुन सक्छन्। हाम्रो शिक्षा प्रणालीले सोही सिपका बारेमा हामीलाई ज्ञान दिन नसकेको हुन सक्छ। त्यस्तो अवस्थामा विदेश गएर सिप क्षमता आर्जन गरी पुनः देशमा फर्केर स्वरोजगार बन्नु वा उद्यमशीलता वहन गर्नुलाई बाध्यताको तितो नाम दिनु हुँदैन जस्तो मलाई लाग्छ। उपस्थित महानुभावहरू, वर्तमान समयमा विदेश गएर उच्च स्तरीय शिक्षा हासिल गर्नु कसैका लागि पनि रहरभन्दा बढी यो करियर निर्माणको यो एउटा ठुलो आवश्यकता हो। हरेक मानिसमा आफ्नो जीवनयापनको स्तर सुधार्ने, आफ्नो परिवारलाई सुखमा राख्ने सपना हुने नै गर्छ। सोही सपना पुरा गर्नका लागि एकपटक विदेशी भूमि जानु एउटा सकारात्मक सोच र एउटा सकारात्मक पाइला हो भन्ने कुरा हामी सबैजनाले बुझ्न आवश्यक छ। मेरा पूर्ववक्ता मित्रले सबैजना मानिसहरू रुँदै कराउँदै लाचारीका साथ विदेश पस्छन् भन्ने जस्ता कुरा गर्नुभयो। तर म उहाँलाई एउटा के कुरा प्रश्न पार्न चाहन्छु भने, सबैजना खरब कमाउने रहरले अरब गई 55 डिग्रीको टन्टलापुर घाममा खुन र पसिना एक गरिरहेका हुँदैनन्। तीमध्ये अधिकांश मानिसहरू त यस स्वतन्त्र आकाशमा पखेटा फिजाउन चाहन्छन् र हेर्न चाहन्छन् कि यस अवसर रूपी संसारमा कति माथिसम्म उड्न सकिने रहेछ। तसर्थ विदेश पलायन वर्तमान समयको माग नै हो। त्यसैले गर्दा मेरो गोरुको बाह्रै टक्का भने चाहिँ रहर र खुसीले विदेशिएकाहरूलाई पनि बाध्यताको तितो नाम दिएर यस शीर्षकमा तर्क वितर्क गर्नु त अनुचित होला जस्तो मलाई लाग्छ। सभाध्यक्ष महोदय, विदेश जाने मानिसहरूले यस संसारलाई अझ बढी गहिराईका साथ जान्ने र बुझ्ने अवसर पाएका हुन्छन्। वर्तमान 21औं शताब्दीमा हाम्रो संसार निकै नै फराकिलो र आधुनिक भइसकेको छ। यस्तो आधुनिक युगमा आएर कसैलाई पनि निश्चित ठाउँमा सीमित भएर बस्नुपर्छ भन्ने सन्देश दिनु निकै नै गलत हो। वर्तमान समयमा नेपालीहरू विदेश गइसकेपछि उनीहरूले त्यहाँ आर्जन गरेको सिप र क्षमताले हाम्रै देशमा कृषि, जलविद्युत, पर्यटन व्यवसायमा लगानी गर्ने गर्छन्, जसबाट हाम्रै देशको विकास हुने हो। तसर्थ वर्तमान समयमा जेनजी आन्दोलनपछि गठित यस नयाँ सरकारलाई सहयोग गर्न र नयाँ नेपाल निर्माण कार्यमा टेवा पुर्याउनका लागि भए पनि एक न एक पटक विदेश गएर शिक्षा तथा सिपहरू आर्जन गर्नु वर्तमान समयको माग र एउटा अपरिहार्य आवश्यकता जस्तै लाग्छ। हरेक कुरालाई नकारात्मक दृष्टिकोणले हेर्नु हुँदैन। सबैजना छटपटाउँदै र रुँदै मात्रै विदेशिएका हुँदैनन्। अन्त्यमा सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने आर्थिक रूपमा सबल बन्नका लागि, नयाँ संसारलाई जान्न बुझ्नका लागि विदेश जाने कुरालाई हामी सबैजनाले सकारात्मक रूपमा लिन सक्नुपर्छ। हरेक कुरालाई बाध्यताको दुःखलाग्दो कथा बनाउनु हुँदैन। तसर्थ यस विदेश पलायनलाई व्यक्तिगत स्वतन्त्रता, आफ्नो प्रगतिको रूपमा लिनुपर्छ भन्दै म मेरा गहकिला भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।